यस्ता जनप्रतिनिधिहरू छन् जुन केही राजनीतिक पूर्वाग्रह र सङ्कीर्ण विचारधारा र मानसिक रोगी छन्। उनीहरूले गर्दाखेरि धेरै क्याम्पसहरूले पाउने जुन अनुदान 80-81 को अनुदानलाई जुन छ उनीहरू फ्रिज गराए।
रकम गाउँपालिकाले क्याम्पसलाई सहयोग नगरी उक्त रकम फ्रिज गराई क्याम्पसलाई सहयोग नगरेको बेहोरा जानकारी गराइन्छ। विभिन्न शीर्षकमा विद्यार्थीलाई छात्रवृत्ति प्राप्त भएको छ। साथै क्याम्पस भवन मर्मतको लागि प्रस्तावना पेश गर्दा शिक्षा मन्त्रालयबाट 10 लाख प्राप्त भयो, तर शिक्षा मन्त्रालयबाट गाउँपालिका मार्फत पठाउनेको सो रकम गाउँपालिकाले क्याम्पसलाई सहयोग नगरी उक्त रकम फ्रिज गराई क्याम्पसलाई सहयोग नगरेको बेहोरा जानकारी गराइन्छ। साथै मन्त्रीजीलाई अनुरोध गर्दै आगामी दिनमा प्रस्तावना मार्फत प्राप्त हुने रकमलाई सोझै या त डिभिजनल कार्यालयबाट क्याम्पसको खातामा पठाउन सहयोग गरिदिनु हुनको लागि अनुरोध छ। आजको डेटमा यो क्याम्पस आर्थिक स्थितिमा केही विगत सालमा माइनसमा भएको थियो, तर अहिले यो क्याम्पसको आर्थिक स्थिति
पिओएको जो प्रपोजल अगाडि बढेको छ।
अहिले यो क्याम्पसको स्थिति हामीहरू 96,50,000 रुपियाँ फिक्स डिपोजिट गरिसकेछ। अहिले 1,41,63,611 रुपियाँ 30 पैसा हामीहरूको क्याम्पसमा फिक्स सहितको मौजुदी स्थिति छ। यहाँ सफ्टवेयर पनि लागिसकेछ। सफ्टवेयरमा एक एकवटा कुरा हामीहरूको सबै कति खर्च कति के सबै आइरहेछ। क्याम्पसको स्रोत केही छैन। मान्यजीलाई म यही भन्न गरिरहेको छु। क्याम्पसमा मात्र विद्यार्थीको शुल्क बाहेक र युजिसी बाहेक कुनै प्रकारको स्रोत छैन। यो क्याम्पसमा बाहिरबाट आउन त्यही प्रदेश सरकारबाट हो। अब प्रदेश सरकारबाट हामीहरू त्यो मन्त्रीजी यहाँ वन मन्त्रीजी पनि त्यहाँ गएर यो पैसा उसमा नदिउँ, अनुदानको रूपमा दिनुभयो भने क्याम्पसले जे आवश्यकता छ, तलब खिलाउनेको आवश्यकता छ कि फर्निचरको आवश्यकता छ, उहाँहरू गर्नुहुन्छ। उहाँ पनि यथा प्रयास गरेर हामीहरू मुख्यमन्त्रीसम्म डेलिगेसन लिएर गएको। उहाँ भन्नुभएछ कि यो पैसाहरू हामीहरू अनुदानमा अर्को साल हामीहरू गर्छौँ। अब मन्त्रीजी यो पहल गरिदिनु होला को लागि अनुरोध गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
मान्य मन्त्री, सामाजिक विकास मन्त्रीज्यू, उहाँलाई म एउटा मात्र कुरा के अवगत गराउन चाहन्छु भने क्याम्पस कि पब्लिक क्याम्पसहरू सञ्चालन गर्न सरकारको कुनै एउटा ठोस नीति छैन। मात्र के भने शुल्कमा विद्यार्थीहरूबाट उठ्ने शुल्कमा आधारित भएर जुन चाहिँ हामीले संस्था सञ्चालन गर्नुपर्ने अवस्था छ र त्यस क्रममा पनि हामीले चाहेर पनि यस क्षेत्रमा एउटा भनौँ यस क्षेत्रकै शैक्षिक धरोहरको रूपमा रहेको त्रिभुवन क्याम्पसले विभिन्न कुराहरूको लागि जुन छ आफ्नो रिसर्चहरू गरिसकेको छ, विभिन्न सेक्टरको लागि रिसर्चहरू हामी गरिसकेका छौँ। तर हामीसित के छ भने न आर्थिक छ न भौतिक छ। यी कुराहरूको अभावले गर्दाखेरि हामीले यहाँ धेरै सेमेस्टरहरूका सब्जेक्टहरू ल्याउन सकिरहेको अवस्था छैन र त्यसको लागि जुन छ उहाँले पक्कै पनि यस क्याम्पसलाई केही न केही प्रदेश सरकारले दिने सहयोग चाहिँ गर्नुहुन्छ भन्ने म पूर्ण आशावादी छु। र उहाँले एउटा अरू के कुरा म अवगत गराउन चाहेँ भने 80-81मा आर्थिक वर्ष 80-81मा लुम्बिनी प्रदेश सरकारले सधैँ नै दिने एउटा भौतिक निर्माणको लागि प्रदेश सरकारले जुन छ सम्पूर्ण पब्लिक क्याम्पसहरूलाई सहयोगको रूपमा केही न केही रकम विनियोजन गरेर दिने गर्थ्यो। तर केही यस्ता जनप्रतिनिधिहरू छन् जुन केही राजनीतिक पूर्वाग्रह र सङ्कीर्ण विचारधारा र मानसिक रोगी छन्। उनीहरूले गर्दाखेरि धेरै क्याम्पसहरूले पाउने जुन अनुदान 80-81 को अनुदानलाई जुन छ उनीहरू फ्रिज गराए। त्यस क्रममा हामीले जुन छ पब्लिक क्याम्पस सङ्घ लुम्बिनी प्रदेशको तर्फबाट हामीले जुन छ 92वटा यस प्रदेशमा रहेका 92वटा क्याम्पसहरूको एउटा म्यान्डेट तयार गर्यौँ, एउटा म्यानुअल गर्यौँ र माननीय मुख्यमन्त्री जोगबहादुर महराज्यूलाई पनि हामीले ज्ञापन पत्र बुझायौँ र उहाँको सरकारमा रहेका तत्कालीन सामाजिक विकास मन्त्री रत्नबहादुर खत्रीज्यूलाई पनि हामीले जुन छ 2081 2 महिना 22 गते हामीले चाहिँ एउटा ज्ञापन पत्र बुझाएका थियौँ र माननीय मन्त्रीज्यूले हामीले आश्वासन दिनुभएको थियो कि अब दिने जुन छ सहयोग जुन छ तपाईँहरूलाई भौतिकमा नभइकन जसरी विश्वविद्यालयले हामीलाई अनुदान दिन्छ ग्रान्टको रूपमा, त्यस्तै गरी नै तपाईँहरूलाई अनुदान दिने भन्ने कुरा चाहिँ उहाँले हामीसित कमिटमेन्ट गर्नुभएको थियो। र आज संजोगवश सरकार राम्रो टिक्न सकेन, राजनीतिक खिचातानीको बावजुद सरकार चाँडै नै गयो, उहाँले त्यो कुरालाई लागू गर्न सक्नु भएन होला। र त्यो कुरा आज पनि म पूर्ण विश्वस्त छु, हाम्रो सामाजिक विकास मन्त्रीज्यूले त्यो रोकिएको कदमलाई अगाडि बढाउनु हुनेछ भन्ने म आशा राख्दछु। र म भनिराख्नु पर्दाखेरि मन्त्रीज्यूलाई म के आह्वान गरेँ भने म एउटा लुम्बिनी प्रदेश पब्लिक क्याम्पस सङ्घको उपाध्यक्षको नाताले पनि के भन्छु भने एउटा हाम्रो साङ्गठनिक रूपमा तपाईँले मैले भनेका कुरा एउटा त्रिभुवन क्याम्पस बेलाटारीको मात्र एउटा व्यक्तिगत कुरा भएन, सम्पूर्ण प्रदेशकै क्याम्पसहरूलाई जुन छ तपाईँले त्यो विधेयकलाई ल्याएर जुन छ डाइरेक्ट अनुदान दिने व्यवस्था मिलाउनुहोस्, पहल गरिदिनुहोस् र एउटा साङ्गठनिक रूपमा उठेको आवाजलाई तपाईँले कदर गरिदिनुहुन्छ भन्ने कुरा चाहिँ म पूर्ण विश्वास राख्छु।